उहाँको क्लियर भयो।
पत्र लिएर आउनुहोस् अनि तपाईँ आउनु फिल्डमा।
तपाईँ नचाहिने कुरा नगर्नु।
तपाईँहरूको पत्र ल्याउनु।
पत्रले आउनुहोस्, फिल्डमा आउनुहोस् अनि कुरा हुन्छ। जबरजस्ती
मुखले भनेर हुन्छ, प्रमाण छ, मुखले भनेर हुन्छ, प्रमाण दिनु न, मुखले भनेर हुन्छ,
नगरपालिकालाई
मुखले जे भन्यो भयो, मुखले भनेर हुन्छ।
तपाईँको घर भत्काइदिन्छु।
महानगर प्रहरी खबरदार।
त्यही त कानुन अनुसार जानु पर्यो नि त, तपाईँहरू गरेर दादागिरी हुन्छ भने
हामी पनि देखाउँछौँ है।
त्यस्तो पल त हामी हो नि।
त्यो त भन्नु पऱ्यो नि, महानगरकै छ यहाँ, महानगरको वडा हुनुहुन्छ।
होइन, तपाईँहरूको घरमा यत्तिकै डोजर लगेर हामीले भत्कायो भने तपाईँहरू मान्नुहुन्छ?
हाम्रो
एउटा अदालतको सिफारिस त चाहियो नि भत्काउनुलाई त, त्यतिकै हाम्रो घरमा डोजर लगाउनु पाइन्छ?
हाम्रो आफ्नो वडाको अभिभावकलाई अगाडि राखेर हामीले कुरा गर्दा हामीसँग कुरा नसुन्ने,
हाम्रो त यो पुर्खौली सम्पत्ति हो, जसले जे भन्दा नि हुन्छ।
जबरजस्ती गर्न खोज्ने।
तपाईँहरूको नगरपालिकाले जबरजस्ती जे गरे नि हुन्छ, बालेनले यो घर भत्कायो भने भत्काउनु पाइन्छ?
घर भत्काउनु त हामी पनि
हामी पनि भोलि बालेनको घर भत्काउँछु लगेर, डोजर लगेर बालेनको घर भत्काइदिन्छु, पाइन्छ?
मानव अधिकार हनन गरिरहेछन् महानगरपालिकाले।
बालुनको भत्का भइहाल्यो नि हामीले भने
कसको घर रोडमा छ, कसको घर रोडमा छ? हाम्रो मात्रै रोडमा हो, सबै घर भत्काउनु।
हो,
कमिलाले सिद्धिने बेला पखेटा आउँछ कमिलाको।
यो भस्मासुर प्रविधि काम छैन कि हजुर, भस्मासुर प्रविधि काम छैन।
होइन, कानुनी प्रोसेसमै जानु पर्यो नि त, कानुनी प्रोसेसमा जानु, त्यही त पुरा
कानुनी प्रक्रिया पुरा गरेर आउनुहोस् न,
कुरा गरेर
आउनु न, हामी सहयोग गर्छौँ।
गरेर आउनु पत्र लिएर आउनु अदालतबाट।
कानुनी प्रक्रिया पुरा भए हामी छोडिदिन्छौँ त
हामी नाइ भनेको छ त छैन नि त, कानुन प्रोसेस त जानु पर्यो, कानुनलाई त मान्नु पर्यो नि त।
राज्यको जिउभरको कुरो
माइकिङ गरेको भरमा आएर जबरजस्ती गर्छ भनेदेखि हामी
दादागिरी।
बाँकी राख्दैन, हामी पनि पछि हट्दैनौँ, हामी पनि पछि हाम्रो
10 वर्ष जनयुद्धको शान्ति सम्झौता भयो के 10 वर्ष जनयुद्ध यहाँ देखाउन आएको।
यो ठाउँ भनेको चक्रपथको जग्गा हो। यो चक्रपथले चाह्यो भने भत्काउन सक्छ, हामीले दिन्छौँ, तर नगरपालिकाले पाउँदैन। के गर्छ नगरपालिकाले?
नगरपालिका के अधिकार छ भत्काउने?
चक्रपथको जग्गालाई उसले हस्तक्षेप गर्न पाउँछ?
अधिकारै छैन नगरपालिकाले छुने, किन छुने अधिकार?
सडक विभागले लेखेर दिइसकेको छ, हामी कार्यान्वयन गर्न सकेको छैन भनेर त्यो हेर्नु पर्यो नि।
छ अधिकार छ नगरपालिकाले यो रोड छुने?
त्यो पेपर कहाँ छ? सडक विभागको पेपर कहाँ छ?
बालेनको जग्गा बाटो
साइड उनीहरूले पेलाउने भयो, हजुरले उनीहरूलाई रोक्नु पर्यो।
चक्रपथ परियोजना अन्तर्गत सडक विभाग अन्तर्गत यो बालेनको जग्गा होइन, चक्रपथको जग्गा हो। चक्रपथले चाह्यो भने भत्काओस्।
पाण्डेको घर चाहिँ कहाँ रहेछ?
ओ नमस्कार, बालेन बालेन हो है विजय सर।
ठिक छ, ठिक छ सर।
एक एक कागज लिएर आउनु पऱ्यो, सबै घरमा टाँस्नु पऱ्यो। तपाईँले मुआवजा लिइसक्यो, सबै भत्काउनु पऱ्यो भने टाँस्नु पऱ्यो नि। अब यसले एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर, मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले? यो स्थानीय सरकारले गर्न पाइँदैन यो। त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो, गैर न्यायिक भयो भने, असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्दैन, उपत्यकाभरि मान्छे उठ्छ। यो मैले अहिले पनि खबरदारी गरेको छु महानगरलाई, कार्यक्षेत्र नाघेर चाहिँ नजानु है, गैर संवैधानिक काम नगर्नु भन्दा भन्दै पनि अहिले आएर चाहिँ डोजर चलाउने आदेश, ठाडो आदेश को हो त्यो? ठाडो आदेश दिने को हो त्यो?
अदालतबाट दियो भन्ने कुरो
संविधानभन्दा माथि को हुन्छ? सर्वोच्चभन्दा माथि अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे सायद, पुनर्वार्ता हुनु पऱ्यो नि, पुनर्वार्तामा क्षतिपूर्ति दिएर देऊ भन्ला कि मुआवजा देऊ भन्ला कि, त्यो हेर्नु परेन भने नि। घर सबै भत्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो? निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। यो सबै भत्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो। संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संवैधानिक काम कसलाई पनि छुट गर्नु छैन। हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ। यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दा पनि नरोक्ने कस्तो यो स्थानीय सरकार हो? यो यहाँको राजा हो यो? यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउन खोज्दैछु। सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वार्ड अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही कुरो गर्नु भएन तपाईँहरूले?
वडा वडा त उहाँले भनेको कुरा सुन्नै सुन्दैन रे। यहाँको राजा रे उहाँ भन्न गएको रे तपाईँ पोखरा जानु भन्ने रे, 7 दिन पोखरा जानु तपाईँले सक्दैन जाऊ रे, मैदान बनाउँछु रे। 20औं वर्ष लगानी गरेर हामी यहाँ एउटा घर ठहराउँछौँ, घाँस बाँससँग जोडेको हुन्छ। भोलि के खाने के लाउने कसरी संविधानले ग्यारेन्टी गरेको छ घाँस बाँस कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? यो कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो बालेनजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो, केही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक हविगत भएको छ त्यो दिन अब बालेनजीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु, बालेनजी सुध्रिनुहोस् भन्न चाहन्छु म होइन। जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, यो दायित्व निभाउनुहोस्। एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ।
महानगरको डोजर आइपुगेको छ गौशाला चोकमा। अब यो महानगरको डोजरले अब यहाँ अवरोध पनि खडा भइरहेको छ। अब यो बिल्डिङहरू भत्काउँदैछ। यो अगाडिको यो सबै रोडमा पर्छ। यो यताको पाटहरू यो पहिले भत्काइसकेको छ, अदालतको आदेश भइसकेको छ। अब महानगरपालिकालाई अवरोध भएको छ। अब हेरौँ के हुन्छ।